नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। विगतका केही सातादेखि नेपालको तराई क्षेत्रमा अत्यधिक गर्मी महसुस गरिएको छ। अत्यधिक गर्मीले जनजीवन कष्टकर बन्दै गइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा अझै एक हप्ता बदली र वर्षाको सम्भावना नरहेको जनाएको छ। यसको अर्थ अझै एक हप्ता गर्मी कायमै रहन्छ। आजको समाचारमा बढ्दो गर्मीको असर, लुम्बिनी प्रदेशमा वर्षेनी बेरुजु बढ्दै लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। नेपालगञ्जको तापक्रम आज पनि 43 डिग्री सेल्सियस भन्दा माथि, गर्मीले जनजीवन कष्टकर, उपमहानगरभित्रका सबै विद्यालय बन्द। लुम्बिनी प्रदेशमा वर्षेनी बेरुजु बढ्दै आर्थिक वर्ष 2079-80 सम्मको प्रदेशमा 4 अर्ब 2 करोड 9 लाख 67 हजार रुपियाँ बेरुजु देखियो। तुलसीपुर सुर्खेत सडक खण्ड अन्तर्गत पातु खोलामा रहेको पुल जीर्ण अवस्थामा, सवारी साधनको चाप दैनिक बढ्दै जाँदा दुर्घटनाको समेत जोखिम। अमेरिकी हतियार प्रयोग गरेर रुसभित्र आक्रमण गर्न युक्रेनलाई बाइडेनको अनुमति, अमेरिकाको निर्णयलाई युरोपेली नेताहरूको समर्थन। र आठौं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिगको तयारी पूरा, प्रतियोगिता भोलिदेखि राष्ट्रिय खेलकुद परिषदको कवर हलमा हुने।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20 मा जनकपुर, 21 र 22 मा पोखरा, 23 र 24 मा बुटवल, 25 र 26 मा सुर्खेत, 27 र 28 मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म।
समाचार अब विस्तारमा। नेपालगञ्जको तापक्रम आज 43 डिग्री सेल्सियस माथि पुगेको छ। हिजो नेपालगञ्ज र धनगढीको उच्चतम तापक्रम 44 डिग्रीभन्दा माथि पुगेको थियो, तर आज हावाको गति केही बढेका कारण नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रमा उच्चतम तापक्रम केही घटेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो नेपालगञ्जमा 43.0 र धनगढीमा 42.5 डिग्री सेल्सियस मापन भएको छ। पश्चिमका यी क्षेत्रमा तत्काल पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले निकालेको बुलेटिनमा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा अझै एक हप्ता बदली र वर्षाको सम्भावना नरहेको जनाएको छ। यसको अर्थ अझै एक हप्ता गर्मी कायमै रहन्छ। गर्मीसँगै अस्पतालमा बिरामीको संख्या बढ्दै गएको छ। देशकै उच्च गर्मी हुने मध्येको एक बाँकेको नेपालगञ्जमा रहेको भेरी अस्पतालका डाक्टर पवन जङ रायमाझीका अनुसार गर्मीकै कारण अस्पतालमा बिरामीको चाप बढेको छ। गर्मीबाट जोगिन पानी तथा सरबत प्रशस्त मात्रामा पिउन र अति आवश्यक नपरी घरबाट बाहिर ननिस्कन उहाँको सुझाव छ। नेपालगञ्जमा बढिरहेको गर्मीका कारण विद्यालयको विदा थप गरेर असार 7 गतेसम्मका लागि बढाइएको छ। गर्मीका कारण बालबालिका बिरामी पर्न थालेपछि जेठ 15 गतेदेखि 19 गतेसम्मका लागि दिएको विदालाई थप गरेर जेठ 20 गतेदेखि असार 7 गतेसम्म थप गरिएको नेपालगञ्ज उपमहानगरले जनाएको छ। यसैगरी गर्मी बढेपछि रूपन्देहीको विभिन्न पालिकाले विद्यालयमा विदा दिएका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, सैनामैना नगरपालिका, सिद्धार्थनगर नगरपालिका लगायतका पालिकाले एक हप्तादेखि 15 दिनसम्मका लागि विद्यालय बन्द गरेका छन् भने केही पालिकाले विद्यालयमा बिदा दिने तयारी भइरहेको जनाएका छन्। पश्चिम नवलपरासीमा हिजो साँझ आएको तीव्र गतिको हावाहुरीका कारण 10 जना घाइते भएका छन् भने अवरुद्ध विद्युत सेवा अझै सञ्चालन हुन सकेको छैन। जिल्लाको सरावल, रामग्राम र बर्दघाटमा हावाहुरीले बढी क्षति पुर्याएको छ। हावाहुरीका कारण घाइते भएका 8 जनाको अवस्था सामान्य छ भने सरावल अत्रहट्टीका 56 वर्षीय सुरेन्द्र यादव र 18 वर्षीय महेन्द्र थारूको अवस्था गम्भीर छ। उनीहरूको बुटवलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हावाहुरीले जिल्लाका विभिन्न स्थानमा 126वटा पोलमा क्षति पुगेको छ। अधिकांश पोल ढलेका कारण मर्मतको काम भइरहेको विद्युत प्राधिकरण प्रासी वितरण केन्द्रका प्रमुख सुरज रेग्मीले जानकारी दिनुभयो। बर्दघाट र परासी वितरण केन्द्र अन्तर्गतका 5वटा ट्रान्सफर्मरमा पनि क्षति पुगेको छ। केही ट्रान्सफर्मर खसेर बिग्रिएकाले नयाँ जडान गर्नुपर्ने, कतिपय सञ्चालनमा ल्याउन सकिने सम्भावना रहेकाले प्राविधिक टोलीले काम गरिरहेको विद्युत प्राधिकरणले जनाएको छ। अहिले जिल्लाको सदरमुकाम परासीका केही स्थान सहित सुनौल, बर्दघाट, श्रावल र प्रतापपुर क्षेत्रमा विद्युत सेवा अवरुद्ध रहेको छ। डडेलधुरा अस्पतालमा बिरामीको संख्यामा वृद्धि भएको छ। गर्मी बढेसँगै विभिन्न रोगको संक्रमण देखिन थालेपछि डडेलधुरा अस्पतालमा बिरामीको संख्यामा वृद्धि भएको हो। गर्मी बढेसँगै दैनिक 200 जनाको संख्यामा बिरामी अस्पतालमा उपचार गर्न आउने गरेको डडेलधुरा अस्पतालले जनाएको छ। गर्मी बढेसँगै झाडा पखाला, रुगाखोकी, ज्वरोका बिरामीको संख्या वृद्धि भएको अस्पतालका निमित्त मेसु सन्तोष गुप्ताले जानकारी दिनुभयो। बिरामी हुनेमा बढी जसो बालबालिका, ज्येष्ठ नागरिक रहेको अस्पतालले जनाएको छ। गर्मीबाट बच्नका लागि सजगता अपनाउन चिकित्सकहरूले सुझाव समेत दिएका छन्। यसै सन्दर्भमा बढ्दै गएको गर्मीको असरबाट कसरी बच्ने भनेर आज हामीले डडेलधुराका स्वास्थ्यकर्मी र सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो समयमा चाहिँ सकेसम्म अत्यावश्यक कामहरू परेपछि मात्रै घरबाट बाहिर निस्किने र यति बेला गर्मीको कारणले गर्दाखेरि डिहाइड्रेसन हुन सक्ने सम्भावना धेरै हुन्छ। शरीरमा पानीको मात्रा कम हुन सक्ने सम्भावना हुन्छ। त्यही भए हुनाले चाहिँ प्रशस्त झोलिलो खानेकुराहरू, पानी, गेडागुडीको रसहरू प्रशस्त पिउनाले यो हुने डिहाइड्रेसनबाट बच्न सकिन्छ।
मेन चाहिँ हाम्रो शरीरको अब अलिक फिजियोलोजीलाई चेन्ज गर्ने हुनाले बेसिकली यसमा डिहाइड्रेसनको समस्या धेरै हुन्छ, पानीको अब कमी हुने हुन्छ। त्यस कारणले एडुकेट मात्रामा हामीले पानी खाइराख्नुपर्ने हुन्छ र चर्को गर्मीमा हामीले घर बाहिर निस्किनु हुँदैन, सकभर चाहिँ घरमा बस्ने चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। बाक्लो लुगाहरू धेरै लाउनु भएन र भेन्टिलेटेड घर पनि अब अलिकति भेन्टिलेटेड भएको कोठाहरू झ्याल ढोकाहरू खोलेर राख्नुपर्ने र बाहिरको खानेकुराहरू यस्तो अवस्थामा सङ्क्रमण धेरै फैल्ने हुनाले बाहिरको खानेकुराहरू राम्रोसँग धोई पखाली गरेर खानुपर्ने हुन सक्छ।
हामीले सबै समुदायका मान्छेहरूले वन संरक्षण गर्ने, अनि तपाईँको जैविक विविधताहरू जोगाउने, अनि यसको आधारमा तपाईँको जो हाम्रो यो क्योटो प्रोटोकल छ, क्योटो प्रोटोकल अनुसारका सबै सन्धि सम्झौताहरूको राज्यले र सम्पूर्ण समुदाय र व्यक्तिहरूले पनि पालना गर्यो भनेपछि यसलाई तपाईँको हामी कम गर्न सक्छौँ।
गर्मी हुनाको कारण चाहिँ जताभावी यो बोट बिरुवा काटिरहेको छ। काटिरहेको कारणले गर्दा जो आग लागि जङ्गलमा जताभावी आग लागिरहेको छ, त्यसले गर्दाखेरि नि एउटा जलवायुमा एकदम परिवर्तन, ठुलो परिवर्तन भइरहेको छ। ठुलो परिवर्तनले गर्दाखेरि यो गर्मी मौसममा गर्मी चाहिँ थेक्न नसक्ने गर्मी चाहिँ भइरहेको अवस्था छ।
पहिलो कुरा त यो ह्युमिडिटी टेम्परेचर भनेको सापेक्षिक आर्द्रताको कारणले पनि माथि गएको अवस्था हो। दोस्रो चाहिँ ठाउँ ठाउँमा वन विनाशको जुन आग लागेको डढेलोहरू लागिरहेछ, धुवाँ धुलो प्रदूषण पोल्युसनका कुराहरू छन्। अनि यो सँगसँगै जनघनत्व, मान्छेको चाहिँ आवत जावत धेरै भएर पनि हो कि जस्तो लाग्छ। लागि बच्नका लागि सबै बढीभन्दा बढी पानीको प्रयोग गरौँ र ठाउँ ठाउँमा आग लागि हुनबाट जसरी पनि हामी सबैको दायित्व पनि हो र वन विनाश हुनबाट जोगाउँ, डढेलोबाट बचाउँ।
लुम्बिनी प्रदेशमा 4 अर्ब 2 करोड 9 लाख 67 हजार बेरुजु देखिएको छ। आर्थिक वर्ष 2079-80 सम्म लुम्बिनीको कुल बेरुजु 4 अर्ब 2 करोड 9 लाख 67 हजार रुपियाँ पुगिसकेको देखिएको हो। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 मा लुम्बिनी प्रदेशमा 1 अर्ब 12 करोड 63 लाख 45 हजार रुपियाँ बेरुजु थपिएको छ। बेरुजु बाँकी मध्येको पेस्की नै 1 अर्ब 77 करोड 73 लाख 85 हजार पुगेको छ। प्रदेश सरकारले आर्थिक अनुशासन मिच्दै जाँदा हरेक वर्ष बेरुजु रकम पनि थपिँदै गएको छ। महालेखा परीक्षकको हरेक वर्षको प्रतिवेदनमा प्रदेश सरकारका मन्त्रालय, मातहतका कार्यालय तथा विभिन्न समितिहरूले गर्ने खर्चमा आर्थिक बेथिति बढ्दै जाँदा बेरुजु थपिँदै गएको उल्लेख छ। बेरुजुलाई असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की गरी 3 वर्गमा वर्गीकरण गरेको छ। समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुटोलको आधुनिक पशु वधशाला सञ्चालनमा आएको छ। बुटोल 10 धागो कारखाना नजिकै 2 बिघा 3 कट्ठा क्षेत्रफलमा बनेको वधशाला बिहिबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हो।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाले बुटवल र आसपासका उपभोक्तालाई सफा र स्वस्थकर मासु उपलब्ध गराउन भन्दै करिब 22 करोड रुपैयाँको लागतमा निर्माण भएको पशु बसशाला सञ्चालनमा आएको हो। बुटवल 10 रामनगरमा 2 बिघा 3 कट्ठा क्षेत्रफलमा निर्माण गरिएको बसशाला सञ्चालनमा आउनुका साथै दुईवटा बिक्री कक्ष समेत निर्माण गरिएको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले मासु बिक्री कक्षको शुभारम्भ गर्दै बुटवल र आसपासका क्षेत्रहरूमा समेत सेवा दिन सक्ने गरी बसशाला निर्माण भएको बताउनुभयो।
24 घन्टा यसमा रेस्टमा नराखिकन त्यसलाई वध गर्न पाइँदैन। त्यो 24 घन्टा रेस्टमा राख्नुभन्दा अगाडि पनि यसलाई पहिला चेक जाँच गरिन्छ र यसलाई 24 घन्टा राखिसकेपछि वध गर्नुभन्दा अगाडि सामान्य रूपमा उसलाई नर्मल गराएर अनि कटिङ प्लान्टमा लगिन्छ र एउटा खसी बोका काट्दै गर्दा अर्कोले देख्दैन।
आधुनिक प्रविधि र उपकरणसहित दक्ष जनशक्तिले पशु बसशालामा खाद्य सुरक्षाका सबै मापदण्डहरू पूरा गरेर तयार गरेपछि पशु बसशालाले दिने मासु र बजारमा पाउने मासुको मूल्य एउटै रहेको व्यवसायीहरूको भनाइ छ।
एकदमै राम्रो व्यवस्थापन गरेको हुन्छ र यहाँ विभिन्न प्रक्रियाहरू पुरा गरेर वध गरिने हुनाले यहाँबाट प्रशोधन भएको मासु चाहिँ स्वस्थ र गुणस्तरीय हुन्छ। अघि नै
बसशालालाई थप व्यवस्थित गर्दै सुखानगर र होराइजन चोकमा बिक्री कक्ष स्थापना गरिएको छ भने अन्य स्थानमा पनि स्थापना गर्ने तयारी गरेको पालिकाले जनाएको छ। पशु बसशाला सञ्चालन गरे बापत मुक्तिनाथ लाइभ स्टकले वार्षिक 58,38,000 रुपैयाँ बुटवल उपमहानगरपालिकालाई बुझाउनेछ। 5 वर्षका लागि गरिएको सम्झौता अनुसार हरेक वर्ष 10% दरले रकम वृद्धि हुने पालिकाले जनाएको छ। पशु बसशाला सञ्चालन गर्दा पशु बसशाला र मासु ऐन 2055, पशु स्वास्थ्य तथा सेवा ऐन 2055, फोहोर मैला व्यवस्थापन ऐन 2068 र वातावरण संरक्षण ऐन 2076 तथा उपभोक्ता संरक्षण ऐन 2075 को पालना गर्ने गरी सम्झौता गरिएको छ। पालिकाले पशु बसशाला बाहेकका स्थानमा व्यावसायिक रूपमा खसी र बोकाको वध गर्न रोक लगाएको छ भने वध गरेको पाइएमा कारबाही गर्ने जनाएको छ। नगरपालिका र लुम्बिनी प्रदेश सरकारको झण्डै 22 करोड लगानीमा निर्माण भएको बसशाला क्षेत्रमा खसी बोकाको चरण, होल्डिङ सेन्टर, पशु स्वास्थ्य जाँच तथा उपचार कक्ष, बसशालामा खटिनेहरूका लागि प्राथमिक उपचार कक्ष, सुरक्षा कक्ष, फोहोर प्रशोधन केन्द्र, हरियाली उद्यान र बगैँचा निर्माण भएको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
तुलसीपुर सुर्खेत सडक खण्ड अन्तर्गत पातुखोलामा रहेको पुल जीर्ण भएपछि यात्रुहरू समस्यामा परेका छन्। पश्चिम दाङ र सुर्खेत जोड्ने पुलमाथि सवारी साधनको चाप दैनिक बढ्दै गएपछि दुर्घटनाको जोखिम समेत बढ्दै गएको हो।
तुलसीपुर 9 र 5 मा पर्ने पातु खोला साँगुरो हुँदै गएपछि खोला एक ठाउँमा बग्न थालेपछि पुलको बीचको पिलर नै जोखिममा परेको छ। दायाँ बायाँबाट खोला अतिक्रमण हुँदा अहिले कुलो जस्तो भएको छ। बर्खामा आउने बाढीका कारण पुल नजिक लगाएको तार जाली बगाएको छ भने पुलको पिलर नै जोखिममा रहेको स्थानीय पदम पोखरेल बताउनुहुन्छ। बर्खा सुरु हुनुभन्दा अगाडि यस पुललाई बचाउन चेक ड्याम लगाउनु पर्ने र यदि नलगाए पुल भत्किन सक्ने उहाँ बताउनुहुन्छ।
अत्यन्त जीर्ण अवस्थामा छ यो पुल। यो पुलदेखि दक्षिणतिरको भागमा लगाएको यो चेक ड्याम यो खोलाले बगाउँदा बर्खाभन्दा अगावै हामीले चाहिँ यो चेक ड्याम लगाएन भनेपछि दाङलाई जोड्ने पुल यो भत्किने र यो दब्ने छ।
एक दुई वर्षदेखि पुल जोखिम हुँदै गइरहेको अवस्थामा अहिलेसम्म सम्बन्धित निकायले ध्यान नदिएको अर्का स्थानीय गुमान खत्री बताउनुहुन्छ। पुलको पिलरमा पानीले गहिरो बनाउँदै लगेको हुँदा जोखिम बढिरहेको भन्दै उहाँले जसका कारण ठूलो दुर्घटना हुन सक्ने बताउनुहुन्छ।
खोलो सौरो भयो, दुईपट्टिबाट अधिकरण भयो, माथिबाट गएर खोलो सौरो हुँदै आयो। निकायहरूले कसैले हेर्दैन। यो पुलको कारण खम्बा, यो खम्बा ढल्यो भने धेरै क्षति हुनेछ।
पातु खोलाका कारण दुर्घटनाको जोखिम उच्च रहेको अर्का स्थानीय टेकबहादुर डाँगी बताउनुहुन्छ। उहाँका अनुसार एकातिर खोला साँगुरो र अर्कोतर्फ पुलको तल भारतीय नागरिकहरू पाल टाँगेर बसेका छन्। राति पानी परेको खण्डमा बाढी आए जोखिम रहेको उहाँ बताउनुहुन्छ। साथै उहाँले पातु खोलामा रातको समयमा फाल्ने फोहोरका कारण वातावरण समेत असर परेको बताउनुहुन्छ।
जोखिम त निकै छ नि। अब यहाँ तिरपाल लगाएर बसिरहनु भएको छ अनि उहाँहरूलाई राति एक्कासी बाढी पहिरो आयो भने त यिनीहरू बग्ने नै हुन्। जीर्ण अवस्थामा छ पुल पनि, अनि पुलकै अवस्था यस्तो छ भने यहाँ बाढी आयो भने झन् कुन अवस्था होला।
करिब 4.5 करोड रुपैयाँमा पुल निर्माण भएको थियो। करोडौंको लगानी भएको संरचना दिन प्रतिदिन जीर्ण हुँदै जाँदा पनि सम्बन्धित निकायले ध्यान नदिनु दुखद कुरा हो। त्यसैले यसतर्फ समयमै ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
अर्घाखाँचीमा किसानहरूलाई सिंचाई सुविधा उपलब्ध गराउने गरी कृषि ज्ञान केन्द्र अर्घाखाँचीले सिंचाई विकास कार्यक्रम सञ्चालन गरेको छ। वर्षातको समयमा पानी सङ्कलन गरी हिउँदयाममा सिंचाई गर्न पाइने भएपछि किसानहरू खुसी भएका छन्।
पर्याप्त सिँचाइ सुविधा नभएको स्थानमा तरकारी खेती गर्न सहज होस् भनेर कृषि ज्ञान केन्द्र अर्घाखाँचीले साना सिँचाइ कृषि कार्यक्रम सुरु गरेको छ। वर्षातमा पानी सङ्कलन गरेर हिउँदमा सिँचाइ गर्ने किसानको योजना रहेको छ।
बिहानमा 2-3 घन्टा मात्रै पानी आउने, त्यही पानी चाहिँ बाँडेर खाने गरिन्थ्यो। अब यसपछि मैले यो आकाशको पानी घरको छतबाट यहाँ प्रयोग गरेर यसमा जम्मा गरेर खडेरीको टाइममा सिँचाइमा सुविधा, सिँचाइको लागि प्रयोग गरौँला भन्ने उद्देश्यले यो ट्याङ्की निर्माण गरेको।
पाइपबाट सिँचाइ गर्दा एकजनाले एकपटक मात्र सिँचाइ गर्नुपर्ने समस्या समाधान भएको छ।
पानीको पहिला सङ्कलन गर्ने व्यवस्था थिएन, पाइपबाट अलिअलि लगेर अलिअलि बनाउँथ्यौँ। अब सङ्कलन गरेर लाँदा राम्रो हुन्छ।
ट्याङ्कीमा जम्मा गरेको पानीले थोपा सिँचाइ गर्दा एकै पटकमा धेरै क्षेत्रफल सिंचित गर्न सकिन्छ।
चाहिँ भविष्यमा हामीलाई पाइपबाट सिँचाइ गर्दा भन्दा यसबाट सङ्कलन गरेको टङ्कीबाट सिँचाइ, पोखरीबाट सिँचाइ गर्दा धेरै सहजता छ। हामी अब थोपा सिँचाइको अन्तर्गत पनि जाँदैछौँ यो पोखरीबाट। उद्देश्य चाहिँ हाम्रो त्यस्तो रहेको छ।
कृषि ज्ञान केन्द्र अर्घाखाँचीले 47वटा साना सिँचाइ आयोजना यस आर्थिक वर्षमा सम्पन्न गरेको छ।
जिल्लाबाट सञ्चालित यस वर्ष आर्थिक वर्ष 80-81को स्वीकृत कार्यक्रम अनुसार सिँचाइ सहित कृषि विकास कार्यक्रम सञ्चालित छन्। जस अन्तर्गत यो विशेष गरेर सुक्खा समयमा किसानहरूको लागि यो साना साना चाहिँ सिँचाइ पोखरीहरू, कुलाहरू निर्माण भए पश्चात करिबन 12देखि 15 हेक्टर क्षेत्रफलमा यस वर्ष चाहिँ सिँचाइका कार्यक्रमहरू विस्तार भएका छन्।
सिँचाइ सहित कृषि विकास कार्यक्रमले उत्पादन क्षेत्र विस्तारसँगै किसानको उत्पादनमा वृद्धि हुने विश्वास लिएको छ।
किसानलाई पहिलो कुरामा चाहिँ किसानले चाहिँ क्षेत्रफल वृद्धि गरेका छन्। कुनै किसानले 8 रोपनी किसानले गर्दाखेरि 15 रोपनीसम्म उहाँहरूले क्षेत्रफल वृद्धि गर्न सफल हुनुभएको छ भने चाहिँ अर्को कुरा चाहिँ उत्पादकत्व, कृषिको उत्पादकत्व, बालीको उत्पादकत्व वृद्धि भएको छ।
कृषिजन्य उत्पादन वृद्धि गर्नको लागि साना सिँचाइ सहितका कृषि कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्दै कृषि उत्पादनमा वृद्धि गर्न आवश्यक रहेको छ। नवीन केसी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, अर्घाखाँची।
पाल्पामा यस वर्ष उत्पादित मकैको बिउ बिक्री गरे जिल्लाका कृषकले मनज्ञ आम्दानी गर्न सफल भएका छन्। जिल्लाको रिब्दीकोट गाउँपालिका र बगनासकाली गाउँपालिकामा कृषकहरूले मकैको बिउ उत्पादन गरी आम्दानी गर्दै आएका हुन्। 38 जना कृषक आबद्ध रहेको बगनासकाली 2 को शिवशक्ति बिउ बिजन सहकारी संस्थाले करिब 15 हेक्टर क्षेत्रफलमा मकै बिउ उत्पादन गर्दै आएको छ। मागको आधारमा मकै बिउ बिक्री गरिने भएकाले बिक्रीका लागि केही समस्या नभएको कृषकहरूको भनाइ छ। मकै मात्र उत्पादन गर्नुभन्दा बिउ मकै उत्पादन गर्दा फाइदा हुने र आम्दानी पनि राम्रो, वर्षभरिको खर्च टार्दै आएको किसानहरूको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा असार दोस्रो हप्ताभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा नियन्त्रण कार्यालय 9 कक्षा नियन्त्रण कार्यालय कक्षा 100ले हाल विद्यार्थीको उत्तर पुस्तिका परीक्षण तथा परीक्षणको काम सकेर एन्ट्री तथा टेबुलेसनको काम गरिरहेको जनाएको छ। परीक्षा नियन्त्रक नन्दलाल पौडेलले अहिलेको प्रगति अनुसार दोस्रो हप्ताभित्र नतिजा सार्वजनिक गर्न सकिने बताउनुभयो। 2080 चैत्र 15 गतेदेखि 27 गतेसम्म सञ्चालन भएको एसईई परीक्षामा 5 लाख बढी परीक्षार्थी सहभागी भएका थिए। बोर्डले यस वर्षको एसईई परीक्षा माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार सञ्चालन गरेको थियो, जसमा 100 पूर्णाङ्क भएको विषय उत्तीर्ण गर्न सैद्धान्तिक मार्फत मात्रै न्यूनतम 35 अङ्क ल्याउनु पर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। लामो समयको नीति परिवर्तन गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई अमेरिकी हतियार प्रयोग गरेर रुसी भूभागभित्र लक्षित आक्रमण गर्न अधिकार दिनुभएको छ। रुसी सेनाले युक्रेनको खार्किभ सहरमा आक्रमण बढाएपछि अमेरिकाले आक्रमण गर्ने अधिकार दिएको समाचार संस्था एएनआईले जनाएको छ। युक्रेनी अधिकारीहरूले खार्किभ क्षेत्रभन्दा बाहिर आक्रमणका लागि अमेरिकी हतियार प्रयोगको अनुमति मागेका छैनन्। युक्रेनी सेनालाई अब खार्किभबाट सीमापार रुसी सैन्य प्रतिष्ठानमा गोला बारुद भण्डारण क्षेत्र र रसद केन्द्रहरूलाई लक्षित गर्ने अधिकार प्राप्त भएको छ। अमेरिकाले गरेको निर्णयलाई फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो र जर्मन चान्सलर ओलाफ स्क्यार्नोज लगायतले युरोपेली नेताहरूले समर्थन जनाएका छन्। अब आर्थिक समाचार। सुनको भावमा आज नयाँ रेकर्ड कायम भएको छ। आज सुनको भाव तोलामा 1700 रुपियाँले बढेर 1,42,200 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको यो मूल्य अहिलेसम्मकै उच्च हो। हिजो सुनको भाव तोलाको 1,40,500 रुपियाँ रहेको थियो। यसअघि जेठ 7 गते सुनको मूल्य अहिलेसम्मकै उच्च 1,41,800 रुपियाँ पुगेको थियो। आज त्यो रेकर्ड तोडिएको छ। त्यस्तै चाँदीको भाव भने आज 25 रुपियाँले घटेको छ। चाँदी तोलामा 25 रुपियाँले घटेर 1875 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। नेपाल भलिबल संघको आयोजनामा हुने 8औं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिगको तयारी पूरा भएको छ। प्रतियोगिताको संयोजक तथा नेपाल भलिबल संघका उपाध्यक्ष युवराज श्रेष्ठले लिगको तयारी पूरा भएको जानकारी दिँदै सबै टिमलाई अनुशासित भएर खेल खेल्न र आफ्नो कौशलता प्रस्तुत गर्न आग्रह गर्नुभएको छ। प्रतियोगिता भोलिदेखि त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आयोजना हुनेछ। प्रतियोगिताको उद्घाटन खेल दिउँसो 3 बजे न्यू डायमन्ड स्पोर्ट्स क्लब र एपीएफ क्लबको महिला टोली बीच हुनेछ। जेठ 26 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा पुरुषतर्फ 8 टोली र महिलातर्फ 6 टोली प्रतिस्पर्धा गर्नेछन्। लिगमा पुरुषतर्फ 28 खेल र महिलातर्फ 15 खेल हुनेछ। यस्तै प्रतियोगिताको पहिलो दिन 4 पुरुष 2 महिलाको गरेर 6 खेल हुनेछ। अब मौसम समाचार। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। यस्तै राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालगञ्जको तापक्रम आज पनि 43 डिग्री सेल्सियसभन्दा माथि, गर्मीले जनजीवन कष्टकर, उपमहानगरभित्रका सबै विद्यालय बन्द। लुम्बिनी प्रदेशमा वर्षेनी बेरुजु बढ्दै आर्थिक वर्ष 2079-80 सम्म प्रदेशमा 4 अर्ब 2 करोड 9 लाख 67 हजार रुपियाँ बेरुजु देखियो। तुलसीपुर सुर्खेत सडकखण्ड अन्तर्गत पातुखोलामा रहेको पुल जीर्ण अवस्थामा, सवारी साधनको चाप दैनिक बढ्दै जाँदा दुर्घटनाको समेत जोखिम। अमेरिकी हतियार प्रयोग गरेर रुसभित्र आक्रमण गर्न युक्रेनलाई बाइडेनको अनुमति, अमेरिकाको निर्णयलाई युरोपेली नेताहरूको समर्थन। र आठौं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिगको तयारी पूरा, प्रतियोगिता भोलिदेखि राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।